विघ्न बाधा सबै नाश विश्वमा गर मङ्गल, तिम्रै शरणमा पर्छु बुद्धिदेव विनायक। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनोहरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यसरी हामी एउटा सामाजिक प्राणी हौँ। समाजमा सबैतिर मङ्गल भएको हामीहरू देख्न चाहन्छौँ। यसैले हे परमेश्वर सदा सबैतिर मङ्गल भइरहोस् भनी कामना हामीहरू गर्छौँ। कुनै पनि कर्म गर्दाखेरिमा सबैभन्दा पहिला मङ्गल आचरणको व्यवहार गर्नुपर्छ, मङ्गल आचरण गर्नुपर्छ भनिएको छ। जे कर्म गर्दा पनि। त्यसो भएर हामीले बिहानको शुभ कार्य शुभ साइत गर्दाखेरि मङ्गल आचरण गर्ने गरिन्छ। अथवा कुनै यात्रा गर्दै हुनुहुन्छ, अथवा कुनै पठन पाठन गर्दै हुनुहुन्छ, अथवा तपाईले केही कर्म गर्दै हुनुहुन्छ भनेपछि त्यसको मङ्गल आचरण गर्ने गरिन्छ। जस्तो तपाईले पढाउँदा पनि शिक्षक क्लासभित्र गयो भने विद्यार्थीहरू उठ्ने, सत्कार गर्ने अनि बस्ने गरिन्छ। यस्तै बिहानै उठ्ने बित्तिकै हामीहरूले विभिन्न कर्महरू गर्छौँ। कस्ता कर्महरू गर्छौँ भन्दा सबैभन्दा पहिला आफू पृथ्वीमा सुतिसकेर उठ्दाखेरि सबैभन्दा ठुला पृथ्वी मातालाई ढौ पनि गर्नुपर्दछ। त्यसपछि हाम्रा हातहरूमा चक्रहरू हुन्छन्, 10वटा औँला हुन्छ। यी 10वटा औँलामा करावे वसते लक्ष्मी कर्ममध्ये सरस्वती कर्ममूले स्तुतो ब्रह्मा प्रभात कर दर्शनम भन्ने बिहान उठ्ने बित्तिकै दुवै हातको दर्शन गर्नुपर्दछ, आफ्नो यी हत्केलाको दर्शन गर्नुपर्दछ। हातको अग्रभागमा औँलाहरूमा लक्ष्मी पनि हुन्छन्, बीचमा सरस्वती हुन्छन् र मूल भागमा ब्रह्माको निवास हुन्छ। त्यसरी लक्ष्मी, सरस्वती र ब्रह्माजी तपाईको हत्केलामा रहेका हुन्छन्। यसरी पृथ्वीलाई स्पर्श गर्ने मन्त्र पनि छ। सबैभन्दा पहिला हामीले मङ्गलाचरण गरिसकेपछि आफ्नो हातको हत्केला हेरिसकेपछि मङ्गलाचरण गरिसकेपछि र पृथ्वी मातालाई स्पर्श पनि गर्नुपर्दछ। यसरी मलमूत्र त्याग्दाखेरि पनि भन्ने मन्त्रहरू हुन्छ, यसरी दाँत माझ्दाखेरि पनि भन्ने मन्त्र हुन्छ र स्नान गर्दा पनि भन्ने मन्त्र हुन्छ। अब स्नान गर्ने भनेको गङ्गाजीमा हो। अब तपाईँ घरमा पानी नै पाउन गाह्रो छ भनेपछि गङ्गाजी चाहिँ कहाँ कहाँ जाने? त्यसो भएर धारामा नुहाउँदा गङ्गाजीको जल थोरै एक दुई थोपा बाल्टीमा हालेर नुहाउनु पनि सक्नुहुन्छ। र स्नान गर्दा भन्ने मन्त्र गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्धित कुरु। मैले समुद्रमा गएर नुहाए जति मेरा चाहिँ दुःख कष्ट पापहरू नाश हुन् भनिएको छ। गङ्गे च यमुने चैव गोदावरी भनिएको छ। गङ्गामा गएर नुहाए भन्दा पनि पवित्र हुन्छ अरे यो मन्त्र भनिएपछि भनेको छ। यो मन्त्र उच्चारण गरेर नुहाइसकेपछि यसरी आसन शुद्धि भनिन्छ। हामी कुनै पनि ठाउँमा बस्छौँ भने केही आसनहरू लिएर बस्ने गर्छौँ। जस्तो हामी सोफामा बस्छौँ, गुन्द्री सुक्कुल ओछ्याएर बस्छौँ, अथवा कुनै गाडीमा बस्छौँ अथवा प्लेनमा बस्छौँ, त्यहाँ पनि आसन राखिएका हुन्छन् बस्ने, कुर्ची त्यत्तिकै खाली हुन्न, त्यहाँ केही चकटीहरू अथवा केही सोफाहरू केही राखिएको हुन्छ। त्यसो भएर यो आचमन गर्ने मन्त्र पनि छन्। आफूले यदि तपाईँहरू जनै लगाउनुहुन्छ भनेपछि आचमन गर्ने मन्त्रहरू पनि छन्। ओम केशवाय नमः, ओम नारायण नमः, ओम माधवाय नमः, यो तीनवटा मन्त्र चारवटा मन्त्र भनिसकेपछि यो केशवाय नारायण माधवाय नमः यी चारवटा मन्त्र भनिसकेपछि लास्टमा ओम गोविन्दाय नमः भनिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईहरूलाई विभिन्न समय पद्धतिको पनि शिक्षा, स्वास्थ्य र धर्मको बारेमा पनि हामी तपाईहरूलाई जानकारी गराउँछौँ। यस्तै चन्दन लगाउनाले के हुन्छ भनेको छ। अब रातो टिको लगाउनाले, सेतो टिको लगाउनाले, पहेँलो लगाउनाले, निलो लगाउनाले, कालो लगाउनाले, निलो टिको, खैरो टिको लगाउनाले, यो सातवटा बारका सातवटै टिका छन्। यस्तै रातो टिको लगाउनाखेरिमा सूर्यको बढी प्रभाव हुन्छ, सेतोमा चन्द्रमाको, पिङ्की कलरमा मङ्गलको, हरियोमा बुधको, पहेँलोमा बृहस्पतिको र सेतोमा चन्द्रमाको र शुक्रको प्रभाव बढी हुन्छ, कालोमा शनि ग्रहको प्रभाव बढी हुन्छ, निलो टिकोमा राहुको, ध्वासे अष्टगन्धमा केतुको प्रभाव बढी हुन्छ। केतु भनेको सर्प हो, राहु केतु भनेको बढी गन्ध पनि आउँछ, त्यसलाई अष्टगन्धको प्रतिनिधित्व गर्छ। यसरी चन्दन लगाइरहनाले महिला विवाह गरेको महिलाले सिन्दुर लाउनाले के हुन्छ भन्दाखेरिमा चन्दनम वर्धते आयु, चन्दन लगाउनाले चन्दनम वर्धते आयु भनेको आयु वृद्धि हुन्छ अरे। पवित्र पाप नाशनम, पवित्रम भनेको राम्रो हुन्छ अरे, पापहरू नाश हुन्छन् अरे। आपदम हरते नित्य लक्ष्मी तिष्ठति सर्वदा, आपदम हरते नित्य लक्ष्मी, सधैँ लक्ष्मी भनेको पैसाको वास हुन्छ, तिष्ठति सर्वदा भनेको सदा सर्वदा। चन्दन लगाउनाले आयु बढ्छ, पाप नाश हुन्छ, आपत्तिमा परिँदैन, लक्ष्मीको सधैँ वास हुन्छ, निवास हुन्छ भनेको छ। त्यसरी एउटा चन्दन लगाउनाले पनि के हुन्छ नि त, ग्रहहरू शान्त हुन्छन्, आफ्नो शुभ हुन्छ। जस्तो तपाईहरूको बढी बोलेर अथवा केही गरेर टाउको दुख्छ भने अष्टगन्धको टाउकोमा लेपन लगाउनुहोस्, त्यो 10 मिनटमा एकदम शीतल आनन्द चिसो बनाइदिन्छ अष्टगन्धले। अष्टगन्धको टिको लगाउनाले, निधारभरि लगाउनाले। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै ग्रहहरूबाटै हुन्छन् यी टिकाहरू पनि निर्माण भएका हुन्छन्, वस्त्रहरू, कलरहरू पनि, बारहरू पनि। यस्तै हरेक व्यक्तिको समय पद्धतिमा तपाईँहरूको सन्तानहरूको जन्म हुन्छ। जन्म भइसकेपछि कस्ता कस्ता व्यक्तिका चिनाका कुण्डलीमा कस्ता कस्ता ग्रहहरू कहाँ बसे भने कस्तो बन्छ त भन्ने कुरा हुन्छ। ध्यान गर्ने, मनन गर्ने, पूजा गर्ने, पाठ गर्ने, कर्म गर्ने, धर्म गर्ने, शास्त्र अनुसारको चल्ने। यो तपाईँको चिनाकै कुण्डलीमा लेखिएका हुन्छन् यी विभिन्न ग्रहहरू। जस्तो कुनै गरिब परिवारमा तपाईँको जन्म भएको छ र तपाईँ गरिब परिवारमा जन्मिनुभयो र तपाईँको चिनाका कुण्डलीमा ग्रहका योगहरू राम्रा छन् भनेपछि के हुन्छ भन्ने कुरो हुन्छ। जस्तै कुनै व्यक्ति एउटा घर परिवारमा, धनी परिवारमा अथवा गरिब परिवारमा जन्मियो, त्यो व्यक्तिको चिनाको कुण्डलीमा भाग्यको मालिक भनेको 9 स्थानको मालिक र धनस्थान भनेको दोस्रो स्थानको मालिक, आय स्थान भनेको 11औं स्थानको मालिक। यो धनस्थान, भाग्यस्थान, आयस्थान भनेको धनस्थान भनेको दोस्रो, आयस्थान भनेको 11 र भाग्यस्थान भनेको 9 स्थानको मालिक। यदि तीन ठाउँको ग्रहसँग चन्द्रमा त्यस्तो दुईटा कोठामा बस्यो र बृहस्पति त्यस्तोमा बस्यो भने त्यस्ता मान्छेहरू कस्तो हुन्छन् भन्ने कुरो हुन्छ। त्यसो भएर अहिले गरिब परिवारमा जन्मिनु भएको छ, अहिले धनी परिवारमा जन्मिनु भएको छ भन्ने कुरो होइन, त्यो ग्रहको योगहरू हुन्छ। अनि हामीले विभिन्न हुन्छन्, धन प्राप्ति मन्त्र पनि हुन्छ, शक्ति प्राप्तिको निम्ति मन्त्र पनि हुन्छ, बाधा शत्रु निवारण मन्त्र पनि हुन्छ। यिनै मन्त्रबाटहरू तन्त्र मन्त्रबाट माता ज्योतिषी अथवा धामीहरूले तन्त्र मन्त्र सिकेका हुन्छन्।
धन प्राप्तिको मन्त्र सर्वबाधा विनिर्मुक्तो धनधान्य सुस्थानीति मनुष्येत मतसा सा देवी भविष्यन्ति नम संशय भन्छ। यो धन प्राप्तिको मन्त्र। शक्ति प्राप्ति सृष्टि स्थिति विनाशानी शक्तिभूतेत सनातनी गुणामये गुणमये नारायणम नमस्तुते भन्छ। यो शक्ति प्राप्त गराउने मन्त्र हुन्छ। यस्तै विभिन्न बाधा शत्रु निवारण गर्ने मन्त्र भनिन्छ। सर्वबाधा प्रसन्नं तरलोक्षरी खिलेश्वरी यमे तत्वाच कार्मेश दैनी विनाशनी भन्छ। यो विनाशनी भनेको विघ्न बाधाहरू नाश गरिन्छ। विभिन्न व्यक्तिको दीर्घ आयु, आरोग्य, सुख, सम्पत्ति प्रदायक मन्त्र पनि हुन्छ। शनि ग्रह मन्त्र। ओम त्र्यम्बकं यजमायि सुगन्धि पुष्टि वर्धनम रुवरारुकमिन्नु वन्दना मृतुमच्छी महामृतात भन्छ। यो भनेको दीर्घ आयु स्वास्थ्य प्रदान गर्नुहोस् भनेको छ। यसरी तपाईहरुको त्यो चिनाको कुण्डलीमा मन्त्र पनि हुन्छ। विभिन्न व्यक्तिहरूले तन्त्र मन्त्र यन्त्र भन्छ कि, त्यसो भएर यी विभिन्न व्यक्तिहरूलाई गर्ने मन्त्रहरू पनि हुन्छ। त्यो मन्त्र सिद्धि भनेको हुन्छ र त्यो मन्त्र सिद्धि गरिएका व्यक्तिहरूले अब कतिचोटि जपेपछि कसैको लाग्ने कसैको नलाग्ने हुन्छ कि, त्यसो भएको कारणले ती मन्त्रहरू पनि रहेका छन्। अब हामीले सबै कुराहरू म तन्त्र मन्त्र यन्त्र भन्छ। त्यसो भएको कारणले सबै एउटै व्यक्तिलाई सबै चिज प्राप्त हुँदैन। त्यसो भएर कसैलाई भगवान्ले के दिनुहुन्छ, कसैलाई के दिनुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमा अब लग्न स्थानमा बस्यो भने तपाईँको छैटौँ स्थान, सप्तम स्थान र अष्टम स्थानमा कस्तो ग्रह बसेको छ अनि तपाईँलाई कस्तो फल दिन्छ। यी विभिन्न चिनामा राजयोगहरू परेका हुन्छन्, राजयोग भङ्ग परेको हुन्छ, विभिन्न बन्धन योगहरू परेका हुन्छन्, विभिन्न व्यक्तिको विवाह अवरोध हुन्छ, विभिन्न व्यक्तिको सन्तान नहुने, विवाह नै नहुने योगहरू पनि तपाईहरुकै यो चिनाको कुण्डलीमा बनेको र बसेको हुन्छ। यस्तै तपाईहरुको यी नवग्रहको गायत्री मन्त्र पनि छ। अब सूर्य ग्रहको ओम भूर्भुवस्सो तस्स वितुन्दे भर्गो देवसै धीमहि धियो यो न प्रचोदया भनिन्छ। ओम भूर्भुवस्सो भनेको ओम भूर्भुवस्सो भनिन्छ। अब अथवा सूर्य ग्रहको नवग्रहका गायत्री मन्त्र छुट्टै हुन्छन्, नौवटै प्रकारका हुन्छन्। सूर्य ग्रहको ओम आदित्याय च विद्ये धीमहि धीमहि तन्नो सूर्यो प्रचोदया भनिएको हुन्छ यो सूर्य ग्रहको। सूर्य अब शनि ग्रहको यस्तै सूर्य पुत्र रूपाय विद्ये मृत्यु रूपाय धीमहि तन्नो सौरो प्रचोदया यो शनि ग्रहको हुन्छ। यस्तै नौवटै ग्रहका गायत्री मन्त्र पनि छुट्टै हुन्छ। यो नवग्रह शान्ति गर्दा नवग्रहका गायत्री मन्त्र भन्नै पर्छ, नौवटा। अब राहुको मन्त्र नि ओम शिरो रूपाय विद्ये अमृत साय धीमहि तन्नो राहु प्रचोदया। राहु अमृत ते साय भनेको के हो भने सत्ययुगमा देवताको पालामा राहु केतुले अमृत चोरेर खान लाथे, विष्णु भगवानले थाहा पाउनुभयो र धनुष खुणाले काट्नुभयो। त्यसो भएर ओम शिरो रूपाय विद्येहे अमृत ते साय धीमहि तन्नो राहु प्रचोदया। केतु गरा ओम पद्मपुत्राय विद्येहे अमृते साय धीमहि तन्नो केतु प्रचोदया भनिन्छ। यी नौ ग्रहका गायत्री मन्त्र पनि हुन्छन्। अब यी ग्रहका मन्त्रहरू त वैदिक मन्त्र छन्, तान्त्रिक मन्त्र छन् र वैदिक मन्त्रमा प्रयोग गर्ने कि तान्त्रिक मन्त्र गर्ने कि तपाईँको त्यो विचारको कुरो। नवग्रहको गायत्री मन्त्र प्रयोग। मन्त्र कति प्रकारको हुन्छन्? वैदिक मन्त्र हुन्छ एउटा, एउटा वेदको हुन्छ, एउटा तान्त्रिक हुन्छ, एउटा चाहिँ नवग्रहको गायत्री मन्त्र हुन्छ। अब यी तीनवटा मन्त्रदेखि तपाईँ जुन पनि भन्न सक्नुहुन्छ। अब सजिलो त के हुन्छ भन्दा सूर्यग्रहको ओम घृणी सूर्याय नमः, चन्द्रमाको लागि ओम सोम सोमनाय नमः, मङ्गल ग्रहको ओम अङ्ग अङ्गराय नमः भन्छ, बुध ग्रहको ओम बम बुधाय नमः, बृहस्पति ग्रहको ओम बृहस्पतिस्ताय नमः, शनि ग्रहको ओम शनीश्वराय नमः, शुक्र शुक्राय नमः, ओम शनीश्वराय नमः, राराभ्याय नमः, केतु केतु आफूले जस्तो जानिन्छ त्यस्तै प्रयोग गर्ने भन्छ। त्यसो भएर ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन् तपाईँहरूको जीवन कुण्डलीमा। तपाईँलाई दुःख दिने सुख दिने, तपाईँलाई धनी बनाउने पनि यिनै ग्रहहरू हुन्छन्, गरिब बनाउने पनि यिनै ग्रहहरू हुन्छन् र तपाईँलाई खाना लाउन दिने पुग्ने नपुग्ने पनि यिनै ग्रहहरू हुन्छन्, धन सम्पत्ति अर्काले खाइदिने पनि यिनै ग्रहहरू हुन्छन्।
तपाईलाई पूर्ण आयु दिने पनि यिनै ग्रहहरू हुन्, अल्प आयु दिने पनि यिनै ग्रहहरू हुन्। तपाईलाई जेल जीवन बिताएर राख्ने पनि यिनै ग्रहहरू हुन्, नजरबन्दरमा राख्ने पनि यिनै ग्रहहरू छन्। तपाईलाई पृथ्वी होइन ब्रह्माण्डबाट परेको, आकाशबाट परेको चट्याङबाट मृत्यु हुने पनि यिनै ग्रहहरूले गर्दाखेरि हुन्छ। पृथ्वीमा अचानक अस्वाभाविक तरिकाले मृत्यु गराउने पनि यिनै ग्रहको then हुन्छ। तपाईँ अहिले नेपालमा बस्नुहुन्छ, नेपालमा होइन विदेशमा गएर विदेशी राष्ट्रपति हुने योग पनि हुन्छ तपाईँको चिनाको। कुनै देशमा गएर त्यहीँको नागरिकता लिने, त्यहीँको सिटिजन बन्ने, त्यो देशको राष्ट्र प्रमुख बन्ने योग पनि हुन्छ। त्यसो भएर विश्वमा चर्चित पनि बनाउँछन्, विश्वमा निर्धनीय पनि बनाउँछन्, ग्रहकै खेलहरू हुन्छ। त्यसो भएर जबसम्म मानिसलाई समस्या पर्छ र विभिन्न दुःख कष्ट हैरानी भयो भने मान्छेले दिन दशा ग्रह नक्षत्रको कल्पना गर्छ। आफूले बाहिर व्यक्त गर्न नसके पनि मनमनै मनभित्र के भन्छ भन्दा, ओहो मेरो कस्तो दिन दशा रहेछ, ग्रह रहेछ है, मलाई कस्तो समस्या पर्यो भनेर चाहिँ मनमनै बाहिर व्यक्त गर्न नसके पनि। त्यसो भएर हामीले त तपाईँलाई असफलता नै सफलताको चिन्ह हो। तपाईँ असफल हुनु भनेकै सफलता बन्नु हो। तर मानिसले गर्दा गर्दा नहुन पनि सक्छ, ल गर्दै नगरेको कसै मान्छे अचानक हुन पनि सक्छ। अब कति मान्छेलाई लटरी डिबी चिट्टा पनि पऱ्यो होला, चिट्टाको रिजल्ट पनि आयो, कस्ता कस्ता ग्रह भएको मान्छेलाई डिबी चिट्टा लटरी पर्छ त भन्ने कुरो हुन्छ। त्यसो भएर हाम्रो शरीरमा पञ्चतत्त्व छ। हाम्रो शरीरमा पञ्चतत्त्वको आवश्यक भएको हुनाले हामीले पञ्चतत्त्व प्राप्त गर्ने चिजवस्तुहरू प्रयोग गर्नुपर्छ। हाम्रो शरीरमा ताप पनि छ, अग्नि पनि छ, वायु पनि छ, भूमि पनि छ, जल पनि छ र यो सबै पञ्चतत्त्वले मिलेको एउटा शरीर हो। यसमा पञ्चतत्त्वको आवश्यक हुन्छ तपाईहरुको शरीर। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले तपाईँहरूलाई विभिन्न चालिसाको अध्ययन गर्नुहुन्छ तपाईँहरू र गर्नुहोस् पनि भन्छौँ। जस्तै गणेश चालिसा पनि हुन्छ। गणेश चालिसा अध्ययन गर्नुभन्दा पहिला गणेश चालिसाको यत्रो मन्त्र प्रयोग गर्नुपर्छ।
जस्तै गणेश भगवानलाई के भनिन्छ? गजानन्द भूतगणादि सेवित कपिथ जम्बो फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पङ्कजम। गजानन्द भनेको हात्ती जस्तै शक्तिशाली हुनुहोस्, गणेश भगवान जस्तो शान्त स्वभावको बन्नुहोस्, उमासुतम शोक विनाशकारकम भनेछ। यसरी यो गणेश चालिसाको अगाडि मन्त्र राखिएछ, गणेश स्तोत्र ध्यान गर्ने। यस्तै बुध ग्रहको बुध चालिसा पनि छ। सबै चिजहरू प्राप्त होस् भन्नको लागि एउटै मन्त्र प्रयोग गरे पनि हुन्छ। तपाईँले हजारवटा, 100वटा, 50वटा, 10वटा मन्त्र प्रयोग गर्नु पर्दैन। तपाईँलाई त के हुन्छ नि, यो मन्त्र सबैभन्दा शक्तिशाली छ, यो मङ्गलाचरण राम्रो भन्छ कि जो पण्डितले, त्यो होइन। सम्पूर्ण बाधा, सम्पूर्ण धन, सम्पूर्ण दुःख कष्ट निवारणको लागि विष्णु मन्त्र हुन्छ। सर्वमङ्गलम मङ्गले शिवे सर्वार्थ साधके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। सबैभन्दा राम्रो र सबैभन्दा सबै चिज प्राप्त गर्ने मन्त्र नै यो विष्णु भगवानको मन्त्र, जसलाई बुध चालिसाको मन्त्रमा राखिएको हुन्छ अगाडि। सर्वमङ्गलम माङ्गले, सबैतिर मङ्गल छाउनुहोस्। शिवे सर्वार्थ साधके, यो संसारमा सूर्य भगवानभन्दा ठुलो कोही पनि छैन। शरणेम तरम्बेकम भनेको मृत्यु पनि छ, तरम्बेकम गौरी नारायणम नमस्तुते भनेपछि यो जति राम्रो मन्त्र कुनै पनि छैन भनेको छ। मङ्गल स्तोत्र भन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनोहरि तदेव लग्न सुदिन तदेव तारा बलम चन्द्र बलम तदेवं विद्या दैव बलम तदेवं लक्ष्मी नमस्तुते। यो लक्ष्मी पनि प्राप्त गराइदिनुहोस् अरे, विद्या पनि प्राप्त गराइदिनुहोस् अरे। विद्या बलम भनेको विद्या पनि दिनुहोस्, बुद्धि पनि दिनुहोस्, लक्ष्मी पनि दिनुहोस्, मङ्गल पनि भनेको राम्रो पनि गराइदिनुहोस्। यस्तै तपाईँहरूको लक्ष्मी धन प्राप्ति मन्त्र र लक्ष्मी चालिसाको मन्त्र छुट्टै हुन्छ। लक्ष्मी चालिसाको मन्त्र पद्मासन स्थिति देवी परमपरमा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते भनेको। पद्मासन स्थिति देवी भनेको पद्म आसन, कमलको आसनमा बसेकी, दुई खुट्टा खुम्च्याएर हातमा कमलको फुल र घैँटो र दियो लिएर हिँडेकी, घडा लिएर हिँडेकी पद्मासन स्थिति देवी परमपरमा स्वरूपिणी विश्वरूप धारण गरेकी देवी ब्रह्मा स्वरूपिणी भनेको लक्ष्मी हुन् कि। परमेश्वरी जगन्माता महालक्ष्मी, यो संसारमा तिमी नभएसम्म केही पनि चल्दैन, हे परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते भनेको। त्यसो भएर लक्ष्मी पनि के हुन्छ नि, चञ्चला हुन्छ। जुन घरमा शुभ सफा सुग्घर हुन्छ, जुन घरमा सुगन्ध हुन्छ, जुन घरमा सफा सुग्घर र आनन्दित हुन्छ, त्यही घरमा मात्रै लक्ष्मीको वास हुन्छ। त्यसो भएर लक्ष्मी प्राप्त गर्ने मान्छेले आफ्नो घर सफा सुग्घर, आफ्नो सुगन्धित हुनुपर्छ, राम्रा लुगा लाउनुपर्छ। लक्ष्मी प्राप्त गर्ने इच्छा छ धन प्राप्ति भने। यस्तै गर्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो नमस्कार गुरु, म पोखराबाट 2075 साल
नमस्कार, पोखराबाट। हजुर
2075 साल 9 महिना
हजुर, 75 साल 9 महिना,
9 महिना 23 गते राति 2 बजेर 5 मिनट जाँदा।
जन्म जिल्ला,
हजुर,
जन्म जिल्ला कहाँ होला?
जन्म जिल्ला कास्की।
अनि यो 22 गते जाने 23 गते लाग्ने बिहान हो कि?
हजुर, 22 होइन 23 गते जाने 24 गते लाउने।
अनि भन्नु पर्यो त अब 23 गते भनिदिए, 23 गते आने 22 गतेको चिना बन्छ।
होइन, 23 गते जाने 24 गते लाउने।
अनि भन्नु पर्यो त 23 गते जाने 24 गते लाग्ने बिहान 2 बजेर 5 मिनट, जन्म जिल्ला कास्की। अनि के बारको जन्म हो? सोमबार जाने मङ्गलबार लाग्ने जन्म हो?
हजुर, सोमबार जाने मङ्गलबार लाउने।
मकर राशि हेर्नुहुन्छ?
हजुर,
के राशि हेर्नुहुन्छ? मकर राशि।
मैले मकर राशि।
अनि कसको? तपाईँको छोराको हो?
छोरीको।
तपाईँको छोरी त नर्मल जन्मिनु पर्ने हो के रे? तपाईँलाई नराम्रो गरेर चले अपरेसन हुन्छ, नत्र 6 वर्षसम्म त छोरीको त राम्रो छ त, नर्मल जन्मिने, आफूभन्दा पछाडि भाइ आउने भन्छ के रे? अगाडि दाइ छन् कि पछाडि भाइ आए त?
अगाडि दाइ छन्।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2075 साल 9 महिना 23 गते जाने 24 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने, 23 गतेको चिना बन्छ। अब इङ्ग्लिसमा चाहिँ 24 गतेकै बन्छ, 2019 1/8 मङ्गलबार नै। अब नेपालमा राति 2:05 सूर्यग्रह नउदाउने भएको हुनाले 23 गते जाने 24 गते लाग्ने। अब अन्य ज्योतिषलाई 23 गते भन्नु हो भने 23 गते हान्छ, 22 गतेको चिना बन्छ, नाम राशि नक्षत्र बार फरक पर्छ। अनि त्यसपछि लौ तपाईँको चिना बिग्रेको छ, नाम राशि नक्षत्र मिलेन, कस्तो ज्योतिषले बनायो के भयो भनेर तनाव गराइदिन्छ कि ज्योतिषले। जसरी पनि ठगेर खाने काम त हो नि, अब अगाडिदेखि नै ठगेर खान सिकाइरहेछन् अनि कामै त्यही हुन्छ। त्यसो भएर 23 गते जाने 24 गते लाग्ने भन्नुभयो भने राम्रो आउँछ। सोमबार जाने मङ्गलबार लाग्ने। श्रवणा नक्षत्र पहिलो चरण खोबाट नाम उठेको छ, श्रवणा नक्षत्र पहिलो चरण खोबाट नाम उठेको छ, राशिमा मकर राशि छ। अब खोबाट नाम आउँछ, खीबाट, खुबाट, खेबाट, खेमकुमारी, खिलकुमारी राख्न सक्नुहुन्छ, जानकी राख्न सक्नुहुन्छ, अब जमुना राख्न सक्नुहुन्छ, त्यो तपाईँको विचारको कुरो। तपाईँको छोरीको चिनाको कुण्डली चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भने मान्छे विदेश जान्छ। धनिस्थानमा बृहस्पति र शुक्र छ। धनिस्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। दोस्रो स्थानको शुक्रले शुक्र र बृहस्पति एकै ठाउँ बस्यो भने पति सुखमा बाधा दिन्छ भनेको छ। श्रीमान श्रीमती एकै ठाउँ बस्न दिँदैन, टाढा टाढा हुनुपर्छ भनेको छ। दोस्रो स्थानमा शुक्रले र बृहस्पतिले अथाह धन दिन्छ। तेर्सो स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर। तेर्सो स्थानको शनिले विदेश पुर्याउँछ। तेर्सो स्थानको शनि र बुधले वकिल बनाउँछ। तेर्सो स्थानको सूर्य र शनिले डाक्टर बनाउँछ भनेको छ। तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि भाइ आउँदैन, अगाडि दाइ हुन्छ भनेको। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले शुभ फल दिन्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले जन्म दिने मातापिताबाट टाढा बस्छ। चन्द्रग्रहणले माताको स्वास्थ्यमा समस्या आउँछ। चन्द्रग्रहणले आफ्नो पुत्र हुन गाह्रो हुन्छ। चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चन्द्रमासँग केतु मिल्यो भने पानीबाट पनि डर हुन्छ भनेको छ। पानीबाट सचेत रहने। यो चन्द्रग्रहणको शनि र बुध प्रेतयोग, सूर्य र शनि सूर्यग्रहणको शान्ति। तपाईँको छोरीको विदेशी नागरिक हुने चिनाको कुण्डली हो। जाहिर खाए उच्च अधिकारी हुने, जुनसुकै क्षेत्र मेडिकल क्षेत्रतिर अथवा प्रशासनिकतिर विदेश गएर बसे विदेशी नागरिक हुने। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थानको मङ्गलले दुश्मनलाई नाश गर्छ। मावलीसँग वैचारिक द्वन्द्व हुन्छ भनेको छ। मावलीसँग आर्थिक लेनदेन नगर्दै राम्रो। भविष्यमा हुन त अब मङ्गल ग्रह बुध ग्रह चलेको बेला मामाकै घर गएर बस्छन्, तर यो मावलीसँग वैचारिक द्वन्द्व भएको छ। सप्तम अष्टम नवममा कुनै ग्रह छैन। दशौँ स्थानमा राहु छ। दशौँ स्थानको कर्कट राशिमा बसेको राहुले अथाह धन सम्पत्ति दिन्छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरीको केतुबाट सुरु भएको आंशिक नागयोग हो, मङ्गल ग्रह मात्रै बाहिर छ र तपाईँको छोरीको चिनाको कुण्डलीमा आंशिक नागयोग परेको केतुबाट सुरु भएको नागयोगले मान्छेलाई अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ भनिएको छ। र तपाईँको छोरीको भाग्य उदय अलि ढिलो हुन्छ, अथाह सुखी सम्पन्न बन्ने चिनाको कुण्डली हो। अहिले तपाईँको छोरी 9 वर्ष, तपाईँको छोरीलाई अलि नराम्रो ग्रह चलिरहेको छ। अब यो 2082 साल हो। 2082 सालमा तपाईँको छोरी भनेपछि 75 भनेको 80, 81, 82, 6 वर्षदेखि 10 वर्षमा तपाईँको छोरीलाई मङ्गल ग्रह चलेको छ। छैटौँ स्थानको मङ्गल ग्रहले बिरामी हुने, चोटपटक लाग्ने, अग्नि भए अनि बोर्डिङ स्कुल घर गृह च्यान्ज हुने, अलिकति नराम्रो ग्रह चलेको छ। 10 वर्षको लागि समय अलि नराम्रो छ। छैटौँ स्थानको रोग ऋण शत्रु स्थानको ग्रह चल्दैछ, त्योमा सचेत रहन सिक्नुपर्छ। कि ग्रह शान्ति गर्नु पर्यो कि सचेत भएर काम गर्नु पर्यो। 6 वर्षदेखि 10 वर्षको समय भनेको अलिकति नराम्रो समय नै हो। जन्म दिने पितालाई टाढा राख्छ कि पिताले जागिर खाए पिताको टाढा टाढा सरुवा गरिदिन्छ कि माता पितालाई टाढा राख्छ कि बोर्डिङ च्यान्ज हुन्छ कि स्कुल च्यान्ज हुन्छ कि चोटपटक लाग्छ कि आगो करेन्टले आगो ताप्दा ताप्दै शरीरमा पोल्छ कि, त्यो भएर समस्याको विषय बन्न सक्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, हामी उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूका यी ग्रहका योगिनी मन्त्रहरू पनि छन्। सूर्यको स्वामी पत्नी पिङ्गला हुन्छ, चन्द्रमाको मङ्गला हुन्छ। जस्तो श्रीमान श्रीमती हुन्छ, यस्तै ग्रहका पनि योगिनीहरू हुन्छ। स्वामी पत्नी भन्छ जसलाई। सूर्यको पिङ्गला भन्छ, ओम गलौ पिङ्गले बैरी करणिद्ध परसिद्ध फट स्वाहा भनिन्छ, यो सूर्यको हुन्छ। यस्तै सूर्यको पिङ्गला, चन्द्रमाको मङ्गला, मङ्गलको भ्रामरी हुन्छ र बुधको भद्रिका हुन्छ, बृहस्पतिको धान्या हुन्छ, सिद्धा शुक्रको सिद्धा हुन्छ, शनिको उल्का, राहुको सङ्कटा, केतुको विकटा, यी नौ ग्रहका नौवटा स्वामी पत्नी पनि हुन्छ। यस्तै अरिष्ट ग्रह मन्त्र पनि छन्, यो ग्रहका अरिष्ट पनि हुन्छन्, सूर्यको हुन्छ, चन्द्रमाको हुन्छ, यिनी ग्रहहरूको मन्त्र। ओम हराहिरी हरौसम ओम घिणी सूर्याय नमः भने यो सूर्यको अरिष्ट मन्त्र हुन्छ। यस्तै चन्द्रमाको ओम सरासरी सरौसम ओम सोमाय नमः भन्ने हुन्छ। यस्तै मङ्गलको ओम कराकिरी क्रौसम ओम अङ्गराय नमः भन्छ, यी अरिष्ट मन्त्रहरू हुन्छ। यस्तै बुधको ओम बराबिरी ब्रौसम ओम बम्बुधाय नमः भन्ने मन्त्र हुन्छ। र बृहस्पतिको ओम गरागिरी गरौसम ओम बृहस्पतये नमः भन्ने मन्त्र हुन्छ। यस्तै सिद्धा ग्रहको शुक्र ग्रहको ओम द्रादिरी द्रौसम ओम सुम शुक्राय नमः भन्ने मन्त्र हुन्छ, सु शुक्राय नमः। यस्तै शनि ग्रहको ओम प्राप्री प्रौसम ओम शनिश्चराय नमः भन्ने हुन्छ। यस्तै राहु ग्रहको ओम हराहिरी हरौसम ओम राहब्रे नमः भन्छ। यस्तै केतु ग्रहको ओम सराश्री सरोसम ओम केम केतवे नमः भन्ने हुन्छ। यस्तै तपाईँको चिनामा विकटा सङ्कटा भन्ने ग्रह हुन्छ, मुन्था भन्ने हुन्छ। यो मुन्थामा विकटामा ओम नमो भगवती विकटे वीरपालिके प्रसिद्ध नमः नमः भन्छ, त्यो विकटाको मन्त्र। यस्तै मुन्थाको ओम हिरी नमो भगवती मुन्थे कष्ट मथ मथ कार्य साधनाय साधनायन स्वा भन्छ। यो मुन्था ग्रह चलेको छ र तपाईँलाई दुःख दिएछ भने यो मुन्थाको सूत्र पनि हुन्छ। यस्तै तपाईँहरूको धन प्राप्तिको लागि लक्ष्मी चालिसा हुन्छ। पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते भन्छ। यो लक्ष्मी धन प्राप्ति गर्ने व्यक्तिले मन्त्र पढ्ने हो। जस्तो तपाईँ पसल छ, पसलमा तपाईँले कुबेरको अथवा लक्ष्मी चालिसाको फोटा राख्नुभएको छ, त्यसमा तपाईँले बिहानै गएर पसल खोल्दा बित्तिकै पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते ओम घिणीश्रियाय नमः, ओम सोमसोमनाय नमः, ओम अङ्गराय नमः, ओम बुध बुधाय नमः, ओम बृहस्पतिताय नमः, ओम शुक्र शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम रारभ्य नमः, ओम केतु केतुवाय नमः। नवग्रह शान्त भएर नवग्रहले शुभ फल दिनुहोला भनेर पूजा गर्नुहोस्। अगरबत्ती बल्ल बाल्नुहोस्। अगरबत्ती बालेर लक्ष्मीलाई पूजा गर्नु भने तपाईँको बिजनेस व्यापार राम्रो हुन्छ। अब बिहानै उठ्ने, जुरुक उठ्ने, बासीमुख लिएर जाने, पसल खोल्ने, कुर्सीमा बस्ने, भगवानप्रति ध्यान पनि छैन, भक्ति पनि छैन, साधना पनि छैन, कर्म पनि छैन, एउटा सलाई किन्न गाह्रो मान्ने, एउटा अगरबत्ती किन्न गाह्रो मान्ने, अनि व्यापार भएन भनेर टेन्सन लिने, त्यस्तो कामले कहिल्यै पनि हुँदैन। त्यसो भएर केही प्राप्त गर्नको लागि केही कर्म गर्नै पर्छ। ज्योतिषी भन्ने व्यक्तिले पनि के गर्नुपर्छ भने आफ्नो नित्य निरन्तर कर्म गर्न जान्नुपर्छ कि। त्यो कर्म गर्न जानु भने ज्योतिषी शास्त्र पढेको पनि ती विधि गरेको पनि लाग्छ। अब त्यो विधि गर्न पनि नजान्ने, विधि गर्ने अनि त्यहाँबाट त्यो आफूले कर्म गरिएन, आफ्नो नियम पद्धतिमा बसिएन भने के हुन्छ? त्यसको फल प्राप्त हुन सक्दैन। जस्तो तपाईँहरूलाई मैले उदाहरण दिन्छु कि जस्तो एउटा हात्ती छ, एउटा हात्तीलाई पनि मान्छेले एउटा साङ्लोमा एउटा किलोमा अडाइरहेछ, ऊ कति अनुशासितमा बसिरहेको छ। उसले चाहिँ अब भोक लाग्यो तिर्खा लाग्यो भने मात्रै चाहिँ केही हरकतहरू गर्छ, नत्र त्यो दाम्लो चुटालेर भाग्दैन, हिँड्दैन, दौड्दैन। त्यो पनि एउटा अनुशासितमा बसेको छ। जस्तो अरिगालको गोलो छ, अरिगालको गोलालाई त्यो गोलालाई कसैले ढुङ्गाले हान्यो, कसैले चलाइदियो भने मात्रै टोक्छ, नत्र भने उसले पनि केही पनि गर्दैन। ऊ पनि कति अनुशासितमा बसेको छ। तर हामी पृथ्वीमा जन्मेको महामानव हुन्, तर हामी अनुशासनहीन, नियमहीन, कानुन विपरीत, राष्ट्र विपरीत, देश विपरीत, व्यक्ति विपरीत, समाज विपरीत काम गर्छौँ। तपाईँले हामीले मात्रै गरेको छैन, सबैभन्दा ठुला नेताले गर्न सिकाइरहेको छ। हो, त्यसो भएर आफूले केही पाउनुको लागि तपाईँले केही गर्नुपर्छ। मेरो विचार सिद्धान्तमा शास्त्र नियम अनुसारको सिद्धान्तमा आफूले केही पाउनको लागि, केही बन्नको लागि केही दुःख कष्ट मिहिनेत गर्नै पर्छ, नत्र बन्न सकिँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह हुन्छन्। जस्तो सर्पलाई चलाइयो भनेपछि टोक्छ, सर्पलाई पनि हामीदेखि डर हुन्छ, किनभने ओहो मलाई यसले मार्छ कि केही गर्छ कि भन्ने डर हुन्छ र ऊ पनि भागिरहेको हुन्छ। तर हामीले ऊ भागिरहेको हुन्छ, उसलाई लखेट्न उसलाई त्यो खेदिरहेका हुन्छौँ र अनि उसले चाहिँ के हुन्छ, बाध्यता हुन्छ। जस्तो बलवान पहल मान्छेले पनि निर्दलीय मान्छेलाई कुटपिट गर्छ भने त्यो कुटपिट गर्ने निर्दलीय मान्छेले पनि आपत परिसक्यो भने एक दुई चोट त हान्छ कि हो। त्यस्तै यो पृथ्वीमा के छ भने सबै चिज आफ्नो अनुशासन आफ्नो नियमभित्र बसेका छन्, तर तिनीहरूलाई चलाइयो कोट्याइयो भनेपछि त उनीहरूले त आफ्नो प्रतिकार त गर्छ जसले पनि हो। त्यसो भएर हामीले एउटा जनावर पशुलाई पनि मानौँ, एउटा भैँसीलाई गाईलाई पनि एउटा दाम्लोमा बाँधी राख्यो भने उसलाई टाइममा खाना दिनुपर्छ, आराम दिनुपर्छ, पानी झरी बादलबाट सुरक्षित राख्नुपर्छ र बिहान फुकाइएपछि ऊ दिनभरि वन चर्छ अनि बेलुका आफ्नो वासस्थान समय पुगिसकेपछि आइहाल्छ। चाहे राति होस् चाहे साँझ होस्, चाहे त्यो अगा होस् चाहे भोकै होस्, त्यो आफ्नो समय पुगिसक्यो भने समयमा ट्याक्क आफ्नो ठाउँमा आउँछ। तर हामी त महामानव हौँ, त्यो आफ्नो समयलाई पनि चिन्दैनौँ, आफ्नो समय आफ्नो गन्तव्य आफ्नो स्थानलाई पनि बुझ्दैनौँ। त्यसो भएर हामीले दुःख पाउँछौँ। यो पृथ्वीमा भगवान भन्नुहुन्छ, तिमीले यो पृथ्वीमा केही लिएर आएका छैनौ, केही लिएर जाने पनि छैनौ, तर तिमीसँग भएको चिज सही सदुपयोग गर र आफ्नो समयलाई चिन र सही सदुपयोग गरेर आफ्नो समयलाई चिनेर अगाडि बढ। तिमीले यो पृथ्वीमा लानु पनि केही छैन, ल्याएको पनि केही पनि होइन। त्यसो भएर मानिसले अरबौँ खरबौँ धन सम्पत्ति कमाउँछन्, भ्रष्टाचार गर्छन्, देशद्रोही गर्छन्, एक व्यक्तिले अर्को व्यक्तिलाई मार्छन्। त्यो फाइदा र धर्म र कर्म के छ त? त्यो केही समयको लागि मात्रै आनन्दित हो, तर स्वर्गमा जाँदा मुक्ति मिल्दैन। जस्तो हामीले पाप किन गर्दैनौँ? हामीले धर्म के को लागि गर्छौँ त? हामीले समाजको लागि, देशको लागि, राष्ट्रको लागि नराम्रो काम किन गर्दैनौँ? हामी मरिसकेपछि पनि ए हामीलाई मुक्ति मिल्दैन है, हामीलाई स्वर्गमा सजाय पाइन्छ है भनेको हुनाले हामीले नराम्रो काम नगरे हो नि त। त्यसो भएको कारणले के छ भन्दा व्यक्तिले पृथ्वीमा नराम्रो काम गर्छ, किन गर्छ त? उसको चिनाको कुण्डलीमा त्यस्तै हुन्छ, ऊ नराम्रो काम गर्छ। सबै व्यक्तिले नराम्रो काम गरे भए के हुन्थ्यो? हो। त्यसो भएर यो पृथ्वीमा जस्तो मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल भोग्ने हो। त्यसो भएर अपराध गर्ने मान्छेले पनि म अहिले अपराध गरेको छु, बचिरहेको छु नभन्नु होला, तपाईँलाई एकचोटि त्यो अपराधले ठाउँमा पुर्याउँछ। त्यसो भएर यी सबै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् कि तपाईँहरूको चिना कुण्डली तपाईँलाई विद्या दिने, बुद्धि दिने, सन्तान दिने, धन दिने, राष्ट्र दिने, स्वदेश विदेश दिने, दिँदै नदिने, बन्द गर्ने, यो तपाईँकै चिना कुण्डली हुन्छ। त्यसो भएर एउटा आकाशमा उड्ने चराहरूलाई पनि आफ्नो अनुशासित समय छ, ऊ आफ्नो समयमा चारा चर्न जान्छ, चारा चर्छ, टाइममा फर्किन्छ। मान्छेले त कुरो नै बुझ्दैन। के भन्छ भने यहाँ मान्छेले के गर्छ भने शोषण पद्धतिमा जसले छ भने ठुलो मान्छेले सानो मान्छेलाई शोषण नै गरिरहन्छ कि। त्यसो भएर के हुन्छ भने ठुलो माछाले सानो माछालाई खान्छ नि, त्यस्तै प्रवृत्ति। त्यसो भएको कारणले यी सबै तपाईँहरूका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। त्यो कर्णभेदहरूमा कस्ता दिन दशा जन्मिएपछि कस्तो हुन्छ, कस्ता व्यवहार हुन्छ, मान्छेलाई आफ्नो जीवन पद्धतिमा आफ्नै घरभित्र हिँड्दा हिँड्दै चोटपटक लाग्छ, आफ्नो भर्याङमा चढ्दा चढ्दै चोटपटक लाग्छ, बाथरुममा जाँदा जाँदै बाथरुममा तातो पानीले नुहाउँदा नुहाउँदै निसासिएर मृत्यु हुन्छ। दिन दशा आयो भने त बेला नै चढ्नुपर्छ, ब्रह्माण्डमै पुग्नुपर्छ, समुद्रमै पुग्नुपर्छ, तीर्थव्रत काशी जङ्गलमै जानुपर्छ भन्ने छैन। दिन दशा ग्रह नक्षत्र आयो भने घरभित्रै पनि हुन्छ, हिँड्दा हिँड्दै खाँदा खाँदै बोल्दा बोल्दै पनि हुन्छ। त्यसो भएर जबसम्म दिन दशा, त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ दिन दशा नराम्रो छ है, सतर्क रहनुहोस् भन्छ। त्यसो भएर अब नराम्रो ग्रह चल्दैमा नराम्रो हुन्छ भनेर डराउनु पर्दैन, किनभने नराम्रो ग्रह चलेको छ, राम्रो ठाउँमा छ भने तपाईँलाई नराम्रो ग्रह चलेको बेला राम्रो पनि सफल पनि बनाइदिन्छ। त्यसो भएर यी राजनीति गर्ने मान्छेका सूर्य, चन्द्रमा, मङ्गल, राहु, केतु, शनि ग्रह राम्रा हुनुपर्छ राजनीति गर्ने व्यक्ति। ब्याङ्क सङ्घ संस्थाको जागिर खाने मान्छेमा बुध ग्रहको हुन्छ। धर्म कर्म गर्ने, सन्तान हुने, धन सम्पत्ति कमाउने ग्रहमा बृहस्पति हुन्छ। सौन्दर्यता, सेवा सुविधा पाउनेमा शुक्र ग्रहको भूमिका हुन्छ। त्यसो भएर भगवान विष्णु भन्छ, सूर्य भनेको तपाईँको शिर आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा, बुध भनेको बाणी बोली, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि, शुक्र भनेको सेवा सुविधा माया प्रेम स्नेह, शनि भनेको दौडधुप, राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास। भगवान भन्नुहुन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर, बाहिर केही छैन हरि, सबै आफै गर। यो जीवन पद्धतिमा सबै चिज आफूले गर्ने हो, अर्काले कसैले केही गरिदिने। जीवन्त पृथ्वीमा जन्मिसकेपछि लालन पालन मराइसकेपछि कर्म आफूले गर्न जानिएन भने गाह्रो साह्रो हुन्छ पद्धतिमा, त्यो आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्ट च्यानल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।